अब महेश बस्नेतको कुरा, यो ओलीलाई पक्राउ गरेको इस्युले नै अब सरकार ढल्छ, वैशाख 12 गते बालेन शाहको सरकार ढालिदिन्छौँ भन्नुभएको छ महेश बस्नेतले।
ढाल दिन्छु। उनको औषधि पसल छ कि त्यो कन्डम बनाउने फ्याक्ट्री छ अरे? ढाल भने त चाहिँ तपाईँको चाहिँ एउटा कन्डमको एउटा प्रकार हो कि नाम हो नि त, होइन?
नाम हो एउटा,
त्यो ढाल भन्ने चाहिँ तपाईँको अब अहिले त विभिन्न चाहिँ कन्डम भन्छन्, के भन्छन्, विभिन्न कम्पनी आए।
अहिले त अब नाम हो जस केही वर्ष अगाडि, अबभन्दा अगाडि ढाल भनेर फेमस थियो।
पहिले नेपाल हो, नेपालमा चाहिँ तपाईँको चाहिँ नि परिवार नियोजनको अस्थायी साधन ढाल पसल पसलमा पाइन्छ भनेर पहिले हामी केटाकेटी के रहेछ ढाल भन्ने थाहा थियो नि त, केटाकेटीलाई के थाहा। र त्यो बेलामा बज्ने तपाईँको चाहिँ विज्ञापन, यो कन्डमकै विज्ञापन जुन हुन्छ नि, प्यान्थरको विज्ञापन चाहिँ असाध्यै कर्णप्रिय थियो कि।
हो हो हो।
अब अहिले ती चाहिँ नि अब जमाना गए, अब अरू अरू किसिमका आए होलान् होइन। अब महेश बस्नेतले ढाल दिन्छु भन्दाखेरि सरकारलाई ढाल दिने भने सरकारमा रहेका चाहिँ नि तपाईँको प्रतिनिधि, अहिले त तपाईँको चाहिँ नि महिला र पुरुष दुवैले नै तपाईँको प्रयोग गर्ने किसिमका चाहिँ नि तपाईँको चाहिँ नि त्यो किसिमका ढालहरू पनि आछन् अरे।
यो सरकारलाई ढाल दिने, ढालहरू आउँछन्
अब कसलाई दिने हो त्यो चाहिँ अब बस्नेत काजी आफैले जान्छन्
सरकारलाई भनेपछि सरकारमा भएको मन्त्रीहरूलाई दिने हो कि?
होइन। म त प्रतिनिधि सभाका सदस्यहरूलाई राष्ट्रिय सभा दिए हुन्छ, त्यो सबैलाई चाहिँ नि त्यो कुनै कुनै अस्पतालमा चाहिँ नि सरकारी अस्पतालतिर चाहिँ नि हुन्थ्यो कि चाहिए जति लानु होला।
ए उठाले रे देवा, उठाले रे बाबा।